हेलो एभ्रिवान, आजको भिडियो विषय चाहिँ रहेको छ अनुसन्धान सूचकको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, जस कारणले अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। हामी जान्छौँ क्वेसनतिर। क्वेसन नम्बर 1 मा रहेको छ कुन जिल्लाको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। अप्सन एमा रहेको छ Bhaktapur, option B Manang, option C Lalitpur र अप्सन डी काठमाडौँ। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ भक्तपुर। जान्छौँ हामी प्रश्न नम्बर 2तिर। प्रश्न नम्बर 2 मा रहेको छ काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Naya Delhi, option B Thimphu, option C Dhaka, option D Islamabad. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ थिम्पू, जुन चाहिँ भुटानको थिम्पू रहेको छ है त। जान्छौँ हामी प्रश्न नम्बर 3तिर। प्रश्न नम्बर 3 मा रहेको छ हलेसी महादेव कुन जिल्लाको प्रसिद्ध तीर्थस्थल हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Manang, option B Sindhupalchok, option C Khotang, option D Dhankuta. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ खोटाङ। जान्छौँ हामी प्रश्न नम्बर 4तिर। प्रश्न नम्बर 4 मा रहेको छ छिन्नमस्ता तीर्थस्थल कुन जिल्लामा पर्दछ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Siraha, option B Saptari, option C Mahottari र अप्सन डी सर्लाही। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ सप्तरी। जान्छौँ हामी प्रश्न नम्बर 5तिर। 5मा भनेको छ ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ भनेर भनेको छ। अप्सन रहेको छ Munu, option B Dolpa, option C Humla र अप्सन डी जुम्ला। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ मुगु। यो मुगु हो के मुनु होइन, मुगु हो है त। जान्छौँ हामी प्रश्न नम्बर 6तिर। प्रश्न नम्बर 6 मा रहेको छ दोभान चौर कुन जिल्लाको पुरानो नाम हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Kalikot, option B Dailekh, option C Surkhet, option D Jajarkot. यसको सही उत्तर भन्नु भने हाम्रो 6को सी हुन्छ सुर्खेत है त। जान्छौँ हामी प्रश्न नम्बर 7तिर। प्रश्न नम्बर 7 मा रहेको छ पदमकण्ठगिरी पहाडको हालको नाम के हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Swayambhu, option B Sailung, option C Phulchoki र अप्सन डी दामन। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ स्वयम्भू। जान्छौँ प्रश्न नम्बर 8तिर। प्रश्न नम्बर 8 मा रहेको छ नेपालको लेकाली हावापानी भएको ठाउँमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय कुन हो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी कृषि, त्यस्तै अप्सन बी पशुपालन र अप्सन सी व्यापार र अप्सन डी उद्योग। यसको सही उत्तर भन्नु भने अप्सन बी हुन्छ हाम्रो पशुपालन। जान्छौँ प्रश्न नम्बर 9तिर। प्रश्न नम्बर 9मा रहेको छ प्रसिद्ध तिलौराकोट कुन जिल्लामा पर्दछ भनेर भनिएको छ। यसको अप्सन रहेछ हामी कपिलवस्तु र रूपन्देही, त्यस्तै नवलपरासी र चितवन। यसको सही उत्तर भन्नु भने हाम्रो 9को ए हुन्छ कपिलवस्तु। जान्छौँ प्रश्न नम्बर 10तिर। प्रश्न नम्बर 10मा रहेको छ नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो भनेर भनिएको छ। यसको अप्सन ए हेर्छौँ हामी मनाङ, त्यस्तै अप्सन बी गमगढी, त्यस्तै अप्सन सी दुबई र अप्सन डी सिमीकोट। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन डी हुन्छ सिमीकोट। जान्छौँ हामी प्रश्न नम्बर 11तिर। प्रश्न नम्बर 11मा रहेको छ प्रसिद्ध चन्द्रनहर कुन जिल्लामा कार्यान्वयन गरिएको छ भनेर भनेको छ। यसको अप्सन ए हेर्छौँ हामी Udaipur, option B Saptari, option C Siraha र अप्सन डी सुनसरी। यसको सही उत्तर भन्नु भने हाम्रो 11को बी हुन्छ सप्तरी। जान्छु प्रश्न नम्बर हामी 12तिर। 12मा रहेको छ यारी भज्याङ कुन जिल्लामा रहेको छ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी। Option A Humla, option B Jumla र अप्सन सी मुगु र अप्सन डी डोल्पा। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ हुम्ला। जान्छौँ प्रश्न नम्बर 13तिर। प्रश्न नम्बर 13मा रहेको छ नेपालको ताजमहल भनेर चिन्ने रानी महल कुन जिल्लामा छ भनेर भनिएको छ। Option A Gulmi, option B Palpa, option C Baglung र अप्सन डी स्याङ्जा। यसको सही उत्तर भन्नु भने हाम्रो 13को बी हुन्छ पाल्पामा रहेको छ है त। जान्छु 14 नम्बरतिर। प्रश्न नम्बर 14, नेपाल र भारत बाहेक नेपालबाट नजिक पर्ने तेस्रो मुलुक कुन हो भनेर भनिएको छ। यसको option A Bhutan, option B Bangladesh, option C Sri Lanka, option D Pakistan. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ बङ्गलादेश। जान्छौँ हामी प्रश्न नम्बर 15तिर। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो भनेर भनेको छ। यो त एकदम इम्पोर्टेन्ट के भन्छ एकदम सजिलो रहेको छ। जुन चाहिँ फर्स्ट हामी अप्सन हेर्छौँ लुम्बिनी, त्यस्तै गण्डकी, त्यस्तै बागमती र प्रदेश नम्बर 1 भन्नुको अर्थ कोशी प्रदेश। यसको के एन्सर हुन्छ भन्दाखेरि अप्सन डी हुन्छ, प्रदेश नम्बर 1 भन्नुको अर्थ कोशी प्रदेश। जान्छु प्रश्न नम्बर 16तिर। प्रश्न नम्बर 16 रहेको छ नेपाल र भारत बीच कतिवटा व्यापारिक नाका खुला गरिएको छ भनेर भनेको छ। अप्सन ए 24 र अप्सन बी 26 र अप्सन सी 27 र अप्सन डी 28। यसको सही उत्तर भन्नु भने हाम्रो 16को सी हुन्छ 27वटा। जान्छौँ हामी प्रश्न नम्बर 17तिर। निम्नमध्ये कुन स्वतन्त्र राष्ट्र होइन भनेर भनेको छ। Option A Maldives, Cyprus, Hong Kong, त्यस्तै चेक गणतन्त्र। यसको सही उत्तर भन्नु भने हाम्रो 17को सी हुन्छ हङकङ। हामी जान्छौँ प्रश्न नम्बर 18तिर। विश्वको सबैभन्दा गहिरो महासागर कुन हो भनेर भनेको छ। Option A Prashant, option B Andhra, option C Hind, option D Sumeru. यसको उत्तर हुन्छ हाम्रो अप्सन ए हुन्छ प्रशान्त महासागर। जान्छौँ प्रश्न नम्बर 19तिर। प्रश्न नम्बर 19मा रहेको छ प्रशान्त महासागरको नाम प्रशान्त पेसिफिक राख्ने व्यक्ति फर्डिनेन्ड मेगलन कुन देशका नागरिक हुन् भनेर भनिएको छ। यसको अप्सनहरू छ हामी option A बेलायत, option B Portugal, option C France, option D Spain. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ पोर्चुगल। जान्छौँ हामी प्रश्न नम्बर 20तिर। प्रश्न नम्बर 20मा रहेको छ पृथ्वीको धरातल फैल्ने र खुम्चिने क्रममा प्रत्येक वर्ष आन्ध्र महासागर कति इन्चका दरले फैलिँदै गइरहेको छ भनेर भनिएको छ। Option A 1 inch, option B 2 inch, option C 3 inch र अप्सन डी 4 इन्च। यसको सही उत्तर भन्नु भने अप्सन ए हुन्छ हाम्रो 1 इन्च। जान्छौँ हामी प्रश्न नम्बर 21तिर। दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पत्ति हुन्छ भनेर भनेको छ। Option A Prashant, option B Andhra, option C के भन्छ हिन्द र अप्सन डी सुमेरु। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन सी हुन्छ हिन्द महासागर। जान्छौँ प्रश्न नम्बर 22तिर। प्रश्न नम्बर 22मा रहेको छ उत्तरी ध्रुवीय महासागरका नामले चिनिने महासागर कुन हो भनेर भनेको छ। Option A Kumeru, option B Sumeru, option D Andhra र अप्सन डी कुनै पनि होइन भनेर भनेको छ। यसको सही उत्तर भन्नु भने हाम्रो 22को बी हुन्छ सुमेरु। जान्छौँ प्रश्न नम्बर हामी 23तिर। अङ्ग्रेजी सरी यहाँ अङ्ग्रेजी हुन्छ। अङ्ग्रेजी अक्षर यस आकारको महासागर कुन हो भनेर भनेको छ। अप्सन ए प्रशान्त र अप्सन हिन्द महासागर, त्यस्तै आन्ध्र महासागर र कुमेरु महासागर। यसको सही उत्तर भन्ने भने हाम्रो 23को सी हुन्छ आन्ध्र महासागर। जान्छौँ प्रश्न नम्बर 24तिर। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए कर्कट रेखा, अप्सन बी भूमध्य रेखा, अप्सन सी अक्षांश रेखा र अप्सन डी देशान्तर रेखा। यसको सही उत्तर भन्नु भने हाम्रो सी हुन्छ अक्षांश रेखा। जान्छौँ प्रश्न नम्बर 25 नम्बरमा रहेको छ व्यापारिक वायुको गति कति हुन्छ भनेर भनिएको छ। यसको अप्सन छ 1 देखि 10 किलोमिटर प्रति घन्टा, त्यस्तै 5 देखि 15 किलोमिटर प्रति घन्टा, त्यस्तै 5देखि फेरि 14 किलोमिटर प्रति घन्टा, त्यस्तै 16देखि 24 किलोमिटर प्रति घन्टा। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन डी हुन्छ 16देखि 24 किलोमिटर प्रति घन्टा। जान्छौँ 26 नम्बरतिर। प्रश्न नम्बर 26मा रहेको छ कुन महादेशमा मरुभूमि छैन भनेर भनिएको छ। Option A Europe, sorry Asia, option B Europe र अप्सन सी अफ्रिका र अप्सन डी अस्ट्रेलिया। यसको सही उत्तर भन्नु भने अप्सन बी हुन्छ हाम्रो युरोप। जान्छौँ प्रश्न नम्बर 27तिर। प्रश्न नम्बर 27मा रहेको छ सरी कुन महासागरलाई तेलको महासागरको उपनामले समेत चिनिन्छ भनेर भनिन्छ। Option A Hind, option B Prashant र अप्सन डी आन्ध्र र अप्सन डी सुमेरु। यसको सही उत्तर भन्नु भने हाम्रो 27को ए हुन्छ हिन्द महासागर। जान्छु प्रश्न नम्बर 28तिर। प्रश्न नम्बर 28मा रहेको छ भगवान बुद्धलाई कुन देवी देवताको अवतारको रूपमा लिन्छ भनेर भनिएको छ। Option A Ganesh, option B Shiv, option C Vishnu र अप्सन डी पार्वती। यसको सही उत्तर भन्नु भने हाम्रो 28को सी हुन्छ विष्णु। जान्छु प्रश्न नम्बर हामी 29तिर। आजको प्रश्न 29मा रहेको छ विश्वको सबैभन्दा ठुलो ग्रन्थ महाभारतका रचनाकार को हुन् भनेर भनेको छ। Option A Vyas, option B Valmiki, option C Manu, option D Kalhana. यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ व्यास। जान्छौँ प्रश्न नम्बर 30तिर। प्रश्न नम्बर 30मा रहेको छ सरी ओके नेवारी साहित्यका नेवारी साहित्यका आदिकवि भनेर कसलाई चिनिन्छ भनेर भनेको छ। अप्सन ए हामी हेर्छौँ Siddhidas Amatya, option B Vijay Bahadur Malla, option C Dhuswa Saimi, option D Bhawani Bhikshu. यसको सही उत्तर भन्नु भने हाम्रो 30को ए हुन्छ सिद्धिदास अमात्य। जान्छु प्रश्न नम्बर 31तिर। प्रश्न नम्बर 31मा रहेको छ धामी जातिको मूल बसोबास कहाँ छ भनेर भनिएको छ। अप्सन ए हेर्छौँ हामी Sindhupalchok, option B Dhading, option C Gorkha र अप्सन डी लमजुङ। यसको सही उत्तर भन्नु भने हाम्रो 31को ए हुन्छ सिन्धुपाल्चोक। जान्छु प्रश्न नम्बर हामी 32तिर। प्रश्न नम्बर 32मा रहेको छ भ्यागुताको पूजा काठमाडौँका आदिवासी ज्यापुद्वारा कुन दिन मनाइन्छ वा कुन दिन गरिन्छ भनेर भन्नुको अर्थ हामी अप्सन हेर्छौँ त्यसको जनै पूर्णिमा, त्यस्तै अप्सन बी गुरु पूर्णिमा, त्यस्तै अप्सन सी चण्डी पूर्णिमा र अप्सन डी वैशाख पूर्णिमा। यसको सही उत्तर भन्ने भने हाम्रो 32को ए हुन्छ जनै पूर्णिमाको दिन मनाइने गरिन्छ है त। जान्छौँ हामी प्रश्न नम्बर 33तिर। आजको प्रश्न 33मा रहेको छ गुरुङहरूको जातीय नाम के हो त? Option A Chunam, option B Tamu, option C Idwal, option D Rahuli Boba. यसको सही उत्तर भन्ने भने हाम्रो 33को बी हुन्छ तमु। जान्छौँ हामी प्रश्न नम्बर तमुलाई तमाङ पनि भन्ने गरिन्छ है त। जान्छौँ 34 नम्बरतिर। इस्लाम धर्मावलम्बीले एक महिनासम्म व्रत बस्ने कार्यलाई के भनिन्छ भनेर भनिन्छ। Option A Muharram, option B Roja, option C Eid-ul, option D माथिका सबै। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी हुन्छ रोजा। जान्छ प्रश्न नम्बर 35तिर। प्रश्न नम्बर 35मा रहेको छ अनेकतामा एकता नेपाली समाजको के हो? विशेषता हो कि एकात्मकता हो कि के भन्छ भावना हो कि माथिका सबै हो? यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन ए हुन्छ विशेषता हो है त। जान्छौँ हामी 36 नम्बरतिर। हिन्दूहरूको सरस्वतीलाई के को प्रतीकको रूपमा लिन्छ भनेर भनेको छ। अप्सन ए धनको, विधाको, बुद्धिको र माथिका सबै। यसको सही उत्तर भन्नु भने हाम्रो अप्सन बी हुन्छ विधाको रूपमा लिने गरिन्छ है त। जान्छ 37 नम्बरतिर। प्रश्न नम्बर 37मा रहेको छ महाभारतको युद्ध कुन स्थानमा भएको थियो? Option A Khandprastha, option B Mathura, option D Kurukshetra र अप्सन डी द्वारका। यसको सही उत्तर भन्ने भने हाम्रो 37को सी हुन्छ कुरुक्षेत्रमा भएको थियो है त। जान्छ हामी 38 नम्बरतिर। प्रश्न नम्बर 38मा रहेको छ महाकाली नाच कुन जातिसँग सम्बन्धित रहेको छ? Option A Dhimal, option B Tharu, option C Tamang र अप्सन डी ज्यापू। यसको सही उत्तर भन्ने भने 38को हाम्रो डी हुन्छ ज्यापू। जान्छु प्रश्न नम्बर 39तिर। प्रश्न नम्बर 39मा रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जनजाति कुन हो भनेर भनेको छ। यसको अप्सन छ चेपाङ, त्यस्तै बी कुसुन्डा, अप्सन सी राउटे र अप्सन डी थकाली। यो पकाली होइन, यो थकाली हो के, सरी। यसको सही उत्तर भन्ने भने हाम्रो 39को बी हुन्छ कुसुन्डा। जान्छौँ हामी प्रश्न नम्बर 40तिर। प्रश्न नम्बर 40मा रहेको छ राउटेहरूको नाइकेलाई के भनिन्छ? मानबहादुर, थकाली, भाइजन र मलमान्सा। यसको सही उत्तर भन्ने भने हाम्रो 40को ए हुन्छ मानबहादुर। जान्छु प्रश्न नम्बर हामी 41तिर। 41मा रहेको छ सरी पैसा छोएमा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति तलका मध्ये कुन हो भनेर भनेको छ। Option A Kusunda, option B Thami र अप्सन डी सी राउटे र अप्सन डी चेपाङ। यसको सही उत्तर भन्नु भने अप्सन सी हुन्छ राउटे। हामी जान्छौँ प्रश्न नम्बर 42तिर। प्रश्न नम्बर 42मा रहेको छ छोरीलाई विवाहमा चिठरको बोट दाइजोमा दिने चलन कुन जातिमा छ भनेर भनेको छ। अप्सन ए हेर्छौँ हामी जिरेल, option B Sunuwar, option C Chepang र अप्सन डी कुसुन्डा। यसको सही उत्तर भन्ने भने हाम्रो 42को सी हुन्छ चेपाङमा। जान्छौँ प्रश्न नम्बर हामी 43तिर। आजको प्रश्न लास्टको सेकेन्ड, थारूहरूको इष्ट देवता कुन हो भनेर भन्नुहुन्छ। अप्सन ए गाई घोडा, त्यस्तै अप्सन बी सी हात्ती र अप्सन डी बाघ। यसको सही उत्तर भन्ने भने हाम्रो 43को बी हुन्छ घोडा। जान्छौँ हामी प्रश्न नम्बर 44तिर। आजको अन्तिम प्रश्न, मैथिली साहित्यका आदि कवि को हुन् भनेर भन्नुहुन्छ। Option A Vidyapati, option B Kokil, option C Kahod, option D Janak. यसको सही उत्तर भन्नु भने 44को ए हुन्छ हाम्रो विद्यापति। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्त, धन्यवाद।